चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणश्च मुखादग्निर्जायत। ॐ।
जब दधिहरू है मन्थन गरिराख्नु भएको छ, कृष्णजीको चरित्र कृष्णजीलाई मात्रै गायन गर्नुहुन्छ है। यति धेरै कृष्णमा खालि कृष्णकै नाम लिएर दधि मन्थनहरू, हामी पनि घरमा भोजनहरू बनाउँदछौँ, दही मन्थनहरू गर्नु पर्ला, लुगाहरू धुनु पर्ला, त्यति बेला कमसेकम कृष्णजीको है नामहरू लिएर गऱ्यो भने बडो राम्रो हुन्छ। अनि सोही क्रममा अब कृष्णजी आउनुहुन्छ। अनि आइसके पछाडि अब कृष्णजीले भन्नुहुन्छ, अरे यशोदा माता, तपाईँलाई पर पद्मगन्धा नाम गरेको गाईको चाहिँ दुध उम्लिरहेको हुन्छ। अनि त्यति बेला भन्नुहुन्छ, अरे यशोदा माताजी, तपाईँलाई दुध प्यारो हो कि है छोरो प्यारो हो भनेर भन्दाखेरि, अरे यो पनि सोध्ने कुरो हो बाबु, तिमी जति मलाई प्रिय त कोही पनि लाग्दैन। तमङ्कमारूढम अपाययत् स्तनम स्नेहस्नुतम संस्मितमीक्षति मुखम। अनि त्यति बेला एकाएक अब दुध जब उम्लिएको देख्नुहुन्छ, कृष्णलाई त्यहीँनिर छोड्नुहुन्छ अनि गएर त्यो दुध है चलाउनतिर लाग्नुहुन्छ। कृष्णजी ठाकुरजी अलिकति रिसाए जस्तो लीला गर्नुहुन्छ। अनि यशोदा माताले जुन है ठेकीमा दही मन्थन गरिराख्नु भएको त्यो ठेकीलाई नै फुटाइदिनुहुन्छ। त्यति भइसके पछाडि त यशोदा माताले यसो हेर्नुहुन्छ है, अनि पक्कै पनि यो अलिकति उदण्ड, यिनलाई अब के गर्नु पर्यो, बाँध्नु पर्यो भनेर अनि बाँध्नको लागि भनेर कुद्नुहुन्छ। अनि कुद्ने क्रममा एकाएक अब पकड्नुहुन्छ अनि पकडेर डोरीहरूले बाँध्ने प्रयास गर्नुहुन्छ। जति पनि डोरीहरू ल्याउनुहुन्छ, जति बाँधे पनि तदपि द्यङ्गुलम न्यूनम यद यदा दत्तबन्धनम, दुई अङ्गुल चाहिँ के हुन्छ, पुग्दै पुग्दैन। अनि माताजी पुरै असिन पसिन भइसक्नुभयो। भइसके पछाडि अब कृष्णजीलाई बडो माया लाग्छ। अनि माया लागेर अब बाँधिनुहुन्छ। किन भन्दा माताजीलाई पनि अलिकति प्रेम, अलिकति धेरै बाँधिसके पछाडि ला मैले कृष्णलाई अलिकति त्यो खालको भाव आइरहेको हुन्छ। अनि त्यति भइसके पछाडि प्रेमले बाँध्दाखेरि फेरि बाँधिनुहुन्छ। अनि बाँधेर ओखलमा बाँध्नु भएको हुन्छ कृष्णजी। अब ओखलमा बाँध्दै गर्दाखेरि है उता आफ्नो काममा व्यस्त हुनुहुन्छ, यतातिर कृष्णजी सर्दै सर्दै जानुहुन्छ। सर्दै जाँदाखेरि अगाडि यमल अर्जुन है, अर्जुनका दुईटा वृक्षहरू हुन्छन्। त्यो वृक्षहरूमा चाहिँ त्यो ओखल के हुन्छ भन्दाखेरि त्यहीँनिर अल्झिन्छ। अनि त्यो वृक्ष त्यहीँनिर धडामसँग गिर्दछ। अनि त्यहाँबाट सुन्दर दुई पुरुषहरू उत्पन्न हुन्छन्। उनीहरूले दिव्य कृष्णजीको स्तुति गर्छन्। वाणी गुणानुकथने श्रवणो कथायां हस्तौ च कर्म सुमनस्तव पादयोर्न स्मृत्यां शिरस्तव निवास जगत प्रणामो दृष्टि सतां दर्शनेस्तु भवत्तनूनाम। हे प्रभु, वाणी पनि हाम्रो हजुरको गुणानुवाद गाउनको लागि भनेर रहोस्। हाम्रो श्रवण इन्द्रिय जुन छ, कानहरू जुन छ हजुरको कथाको लागि, अनि जति पनि कर्महरू छ मन चाहिँ हजुरको चरणमा रहोस् है, सधैँभरि हजुरको स्मरण हामी गर्न सकौँ। हे प्रभु हजुरलाई प्रणाम छ भनेर यी यमल अर्जुन जुन नल कुँवर र मणिग्रीव हुन्छन्, कुबेरका दुई छोराहरू, यिनीहरूलाई अब उद्धार गरिदिनुहुन्छ। अगाडि गएर अब अनेक अनेक किसिमको कार्यहरू लीलाहरू गरिरहने क्रममा अब कृष्णजी अलिकति ठुलो हुनुहुन्छ अनि बछडाहरू लिएर म बाछी चराउन जान्छु भन्ने विचार गर्नुहुन्छ। अनि बाछी कहाँ चराउने भनेर भन्दाखेरि अब हाम्रो वृन्दावनमा हाम्रो धेरैवटा है यो जुन ब्रज चौरासीमा धेरैवटा वनहरू छन्, ती मध्येमा वृन्दावन बडो राम्रो छ। विचार गर्नुहुन्छ वृन्दावनमा अब त्यो वनमा म गाई चराउन जान्छु भनेर। अनि वृन्दावनमा अब सम्पूर्ण सामग्रीहरू लिएर अब है वृन्दावन त्यताको यात्रा गर्नुहुन्छ। प्रेम की पिपासा देख देख निज प्रेमियों की प्रेम का समुद्र सीमा तोड़ के बहाया है, भावुक रसीले जन निराश न होगे अब कामना की पूर्ति हेतु कल्प वृक्ष लगाया है। चिंतामणि जडित चारु चादर बिछाई जहाँ भांति प्रतिभांति कुंज कुंज में समाया है। भारत का भूषण तिलक तीन लोक का, भक्तों का वास हेतु वृंदावन बनाया है, वृंदावन बसाया है। गोकुलबाट अब वृन्दावनतिरको लागि सम्पूर्ण सामग्रीहरू अब वृन्दावनको यात्रा गर्नुहुन्छ। वास्तवमा वृन्दावन यति दिव्य रहेको छ। मध्यते तु जगत सर्वं ब्रह्मणा एन कीन वा तदीयं यत्सारभूतं वृन्दावनं निगद्यते। किन वृन्दावन अत्यन्त दिव्य छ भन्दाखेरि अत्र प्रविष्टो सकलोपि जन्तु, सम्पूर्ण जन्तुहरू यानि सम्पूर्ण जति पनि जीव सबै कुराहरू के हुन्छ, आनन्द सच्चित धनताम उपैति, सबै आनन्दै आनन्द, त्यस्तो किसिमको सच्चित आनन्दले ओतप्रोत भएको जुन स्थान छ त्यसको नाम नै वृन्दावन हो। वृन्दावन सो वन नहीं, नन्द गाँव सो गाम, वंशीवट सो बट नहीं, कृष्ण नाम सो
कृष्ण नाम सो
ब्रजंगनायाम वनम जीवनम वृन्दावनम, अथवा वृन्दया तुलस्याः वनम वृन्दावनम। त्यस्तो दिव्य वृन्दावनमा अब ठाकुरजी गाई चराउनको लागि भनेर अब अगाडि बछडा बाछीहरू चराउनको लागि अगाडि बढ्नुहुन्छ। वनम वृन्दावनम नाम पशभ्यम नवकाननम गोप गोपी गवाम सेव्यम पुण्याद्रि तृणविरुधम। आउनुहोस्,
कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना,
जय हो।
उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर। यमुनाको नीलो जल कृष्ण नुहाउने, जमुनाको नीलो जल कृष्ण नुहाउने, शिरमा मुकुट हातमा बंसी अति सुहाउने, शिरमा मुकुट हातमा बंसी अति सुहाउने। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्ण दर्शन गर्यो भने पापी पनि तर्छन्, कृष्ण दर्शन गर्यो भने पापी पनि तर्छन्। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर।
कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन। मधुर मधुर बंसी बज्यो धन्य वृन्दावन, मधुर मधुर बंसी बज्यो धन्य वृन्दावन। कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना। कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। जान मलाई लाग्दैछ रहर। जान मलाई लाग्दैछ रहर। कृष्ण कन्हैयालालको।
वृन्दावनं गोवर्धनं यमुना पुलिनानि च भिक्षासीदुत्तमा प्रीति राममाधवयो नृप। वृन्दावन साँच्चै विशेष रहेको छ, जसमा जमुनाजी बगिरहेकी हुन्छन् अनि कृष्णजी अब बछडाहरू लिएर है जब जानुहुन्छ चराउनको लागि भनेर, त्यहाँनिर एकाएक एउटा बक नाम गरेको असुर, बक भनेको बगुला, बगुला जस्तो भएर त्यहाँनिर आएको हुन्छ, उसको उद्धार गर्नुहुन्छ। अनि फेरि अलिक अब कृष्णजी यस्तो आनन्दसँग त्यहाँनिर ग्वालबालहरूको साथमा चराउन जानुहुन्छ, गाईहरू है, गाईहरू चराउन, बाछीहरू चराउन जाँदाखेरि उता गोपीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि गोपीहरूलाई बडो चिन्ता हुन्छ। अरे कृष्ण तपाईँ जब जानुहुन्छ, ज्यारे बछडालै वन पधार्या त्यारे रोवन्ता दिन जाए है, मानौ एक क्षण पनि के हुन्छ भन्दाखेरि हटति यद भवा अन्यकाननं त्रुटिर्युगायते त्वमपश्यता कुटिलकुन्तलं श्रीमुखं च ते जड उदीक्षिता पक्ष्मकृदृशा। के भन्दछन् भन्दाखेरि अरे कृष्णजी तपाईँ अलिकति एकछिन पनि हामीबाट टाढा हुँदाखेरि हेर्नुहोस् त गोपीहरूको कस्तो प्रेम उतातिर, यता कृष्ण जब बछडा लिएर जानुहुन्छ कृष्णलाई कतिखेर भेट्ने मानौ त्रुटि युगायते, त्रुटि भनेको यति सानो, यति पलक भन्दा पनि, एक पलक भन्दा पनि अझै छोटो, त्यति समय पनि मानौ युगायते, युग युग बिते जस्तो हुन्छ हे कृष्ण भनेर त्यति धेरै एकदम कृष्णसँग विरहमा कृष्णको एकदम सधैँ याद गर्दै बस्ने। अनि भन्दछन् अरे यो ब्रह्माजीले यो जुन पलक किन बनाइदिएको, जुन पलकले गर्दाखेरि यसो गरेर झिमिक्क हुँदाखेरि कृष्ण कहिलेकाहीँ आउनुहुन्छ, आउँदाखेरि हेरिरहँ भन्छु अलिकति पलक झम्किहाल्छ। जड यी ब्रह्माजी पनि जड, यी जड के अरे प्रकृतिको सृष्टि त हो भनेर त्यस्तो त्यस्तो किसिमको भाव। अब जब जानुहुन्छ वृन्दावनतिर जाँदाखेरि त्यहाँनिर एउटा यस्तो किसिमको गुफा जस्तो देख्दछन् एब। अनि ग्वालबालहरू यसो हेर्दछन्, आज आहा आज त एउटा बडो नयाँ किसिमको गुफा जस्तो छ है। त्यहाँनिर अघ नाम गरेको असुरले यस्तो गरेर मुखलाई चाहिँ आ गरेर त्यति ठुलो मुख रहेछ क्या गुफा जस्तो, अनि त्यसको यो कार्पेटहरू जस्तो चाहिँ उसको जिब्रो रहेछ अब। अनि यसो टेक्छन् लचक्क, आहा कति राम्रो रहेछ अब। अनि अगाडि बढ्दै गए। अब सुरुमा त सर्प है, सुरुमा त बडो नरम जस्तो लाग्थ्यो, तर अलिक भित्र गए पछाडि यति धेरै गन्ध आउँदछ त विषाक्त। मानौ उसले चाहिँ के गर्न खोजेको थियो भन्दा ग्वालबालसहित कृष्णलाई सबैलाई के गरिदिने भन्दाखेरि त्यहीँनिर अब मार्ने उसको त्यस्तो योजना रहेछ। अनि जब भित्र जान्छन्, जब गन्धहरू आउँदछ अब एकदम चिन्तित हुन्छन्। अनि यसो विचार गर्छन् फेरि ए कि नराम्रो हुने हो कि भनेर भन्छन्, होइन। अर्कोले भन्छ अरे हाम्रो समक्ष हाम्रो ठाकुरजी कृष्णजी पनि त हुनुहुन्छ पछाडि भनेर त्यति धेरै विश्वास। त्यही भएर हेर्नुहोस्, परमात्मामा पूर्ण विश्वास भइसके पछाडि जस्तोसुकै सर्वकै दुलैभित्र प्रवेश गरे तापनि परमात्मामा विश्वास छ भने त्यो सर्पले पनि त्यसले पनि केही पनि गर्दैन। सकृदेव प्रपन्नाय तवास्मि ति च याचते अभयं सर्वभूतेभ्यो ददाम्य तद्व्रतं मम। एकपल्ट पनि सकृत भनेको एकपल्ट पनि म तपाईँको हुँ भनेर भन्यो भने त्यो जी जी गरौँ 10 बेर। परमात्माले भन्नुहुन्छ एकपल्ट राजी राजी भनेर हामीले भन्यो भने, कृष्ण कृष्ण भन्यो भने, अरे मेरो सखी सखी भनेर 10 चोटिसम्म भन्न पनि उसलाई त्यो गाह्रो हुँदैन। त्यस्तो परमात्मा। एउटा कुत्ता हुन्छ नि, कुकुर हुन्छ नि, त्यो कुनै एउटा घरको अगाडि बस्यो भने एक दिन भोकै हुन्छ, तर भोलिपल्ट पनि त्यहीँ, पर्सिपल्ट पनि त्यहीँ निकर, सधैँ त्यहीँनिर भइसके पछाडि ऊ अब भोको हुनु पर्दैन। एक दिन त भोको भयो, अब परेन। त्यसरी नै त्यो परमात्मामा यति धेरै हामी तन्मय हौँ, अनन्य चिन्तयन्तो माम, यस्तो अनन्य भावले गऱ्यौँ है। अब कहीँनिर कलहरू बनाउनु छ भने 100 फरुवा एकतिर खनो, 100 फरुवा अर्कोतिर खनो, सर्व अब पानी आएन भन फेरि अर्कोतिर, फेरि अर्कोतिर गर्दा गर्दै 4-5 ठाउँमा खन्दा 500 फरुवा, 500 फरुवा एकै ठाउँमा खन्दाखेरि के हुन्छ, त्यहाँबाट पानी आउँछ नि। त्यसरी नै हामी चाहिँ अब आइतबार भनेको हे रामजी, सोमबार शिवजी, मङ्गलबार गणेशजी, यो गरिराख्नुभन्दा पनि कृष्णजीले भन्नुभयो अनन्य चिन्तयन्तो माम, ममा अनन्य भावले आऊ, फनन्य भावले आउने होइन। एउटा बच्चा किचडमा छ भने माताले के गर्नुहुन्छ भन्दाखेरि त्यसलाई किचडबाट बाहिर निकाल्नको लागि उहाँलाई केही पनि गाह्रो पर्दैन। जब कन्हैया कृष्ण पनि त हुनुहुन्छ भन्ने यो शब्द जब कृष्णले सुन्नुहुन्छ अनि कृष्णजी स्वयं आफू अगाडि बढेर जानुहुन्छ अनि त्यस पछाडि भित्र पस्नुहुन्छ अनि कृष्णले यति ठुलो एउटा शरीर बनाउनुहुन्छ कि उसको ब्रह्मरन्ध्र सबै फोडेर अनि उसको पनि उद्धार हुन्छ। बोले श्री वृन्दावन बिहारी लाल की। सुखदेवजी भन्नुहुन्छ यो कुरो चाहिँ नन्द बाबाहरूलाई एक वर्ष पछाडि थाहा भयो। किन भनेर भन्दाखेरि त अगाडि गएर ब्रह्माजीको लीला है, ब्रह्माजीले के गर्नुभएको रहेछ भन्ने प्रसङ्ग अगाडि आउँदछ। जब कृष्णजी वृन्दावनमा जानुहुन्छ उहाँको झाँकी यति दिव्य रहेको छ है। अनि एक दिन भन्नुभएछ आज वनभोज भनेको कहाँ गर्ने भन्दाखेरि यहीँनिर जङ्गलमै वनभोज गर्ने, तिमीहरूले पनि काहीँ केही सबैजनाले है केही न केही भयो भने लिएर आउनु है, घरबाट बनाएर लिएर आउनु है भनेर भन्दाखेरि अनि सबैजनाले अब ठिकै छ भनेर लिएर आउनुहुन्छ। अनि त्यति बेला अब श्रीकृष्णजीको वरिपरि बसेर अनि कृष्णजी वनभोज ग्रहण गर्ने बेलामा अनि कृष्णलाई पहिले दिन्छन् अनि आफू ग्रहण गर्दछन्। अनि तिमीले के ल्यायो, तिमीले के एउटा मधुमङ्गल नाम गरेका ग्वाल रहेछन् बिचरा, उनको घरमा चाहिँ ऊ चाहिँ अलिकति गरिब, केही पनि नभएको अनि अमिलो खालको मोही लिएर आएका रहेछन्। अनि कृष्णजीलाई अब कति राम्रो राम्रो माखनहरू मिश्रीहरू अरूले दिइरहेका छन्, लड्डुहरू के के, अब मैले यस्तो अमिलो मोही कसरी म कृष्णलाई दिनु बिचरा भनेर उनलाई चाहिँ के भएछ भन्दाखेरि म बरु सुटुक्कै यसो पिउनु पर्यो भनेर भन्दाखेरि अनि त्यहाँनिर कृष्णजीले के गर्नुभयो भन्दाखेरि यसो गरेर उसको जुन यहाँबाट चुहिरहेको मोहीलाई नै चाटिदिनु भएछ, ग्रहण गरिदिनु भएछ। जब यस्तो यस्तो किसिमको दृश्य देखिसके पछाडि है यो सुन्दर झाँकीको व्याख्या यहाँ गर्नुभएको छ। बिभ्रदवेणुं जठरपटयो शृङ्गवेत्रे च कक्षे वामे पाणौ मसृण कवलं तत्फलानिङ्गुलीषु तिष्ठन् मध्ये स्वपरिसुहृदो हासयन् नर्वविश्वे स्वर्गे लोके मिषति बुभुजे यज्ञ भोग बालकेली। जब है कृष्णजीको कस्तो खालको शरीर है झाँकी छ भन्दाखेरि बिभ्रत वेणु बंसी धारण गर्नुभएको छ अनि एउटा लौरो पनि छ अनि बामे पाणो भनेको दायाँ होइन बायाँ हातले चाहिँ के गरिराख्नु भएको छ, मसृण कमलम भनेको दधी भातलाई चाहिँ एउटा ढुङ्गामाथि ट्याक्क राखेर खाइराख्नु भएको छ। यो कुरा देखिसके पछाडि त ब्रह्माजीले यसो हेर्नु भएछ, विचार गर्नुभएछ, होइन यो कृष्ण पूर्ण ब्रह्म, मैले गर्भमा गएर है गर्भमा हुँदै मैले गर्भ स्तुति गरेँ, सत्यव्रतम सत्यपरम, उसको लीला साँच्चै नै सत्य छ त भनेर आएर यसो हेरेका थिए। हेर्दाखेरि त जब मधुमङ्गलको मुखबाट चुहिरहेको त्यो मोही खाइरहेको देखिसके पछाडि अनि केही पनि छैन, न मन्त्र छ, भोजन मन्त्र छ, न केही छ है, शुद्ध्याइहरू केही पनि छैन भनेर अनि यसो यिनको परीक्षा लिनु पर्यो भनेर के गर्नुभएछ, गाई बछडाहरू पर पर थिए गाई, अनि त्यहाँनिर ब्रह्माजीले त्यो सबै हरण गरिदिनु भयो। अनि कृष्णजीले भन्नुहुन्छ यी बछडाहरू अथवा गाईहरू कहाँनिर गए, म यसो हेरेर आउँछु भनेर अनि अगाडि बढ्दै जाँदाखेरि यी जति पनि ग्वालबाल छन् यिनीहरूलाई पनि हरण गर्नुहुन्छ। गरिसके पछाडि कृष्णजीले अब यसो चिन्तन गर्नुभएको पक्कै पनि ब्रह्माजीको काम हो। अनि ब्रह्माजीलाई भन्नुहुन्छ, अरे ब्रह्माजी, तपाईँ मेरो सृष्टिलाई लिएर जाने, मबाट मेरो भगतहरू अलग गराउने, सृष्टिको मूल भनेको म हुँ, मैले कसरी सृष्टि गर्छु भन्ने कुरा म पनि देखाउँदछु भनेर जस्तो जस्तो ग्वालबाल छन् त्यस्तै, जस्तो लुगा लगाएका छन् त्यस्तै, अनि जस्तो जस्तो गाईहरू छन्, जस्तो जस्तो सिङ भएका सबै कुराहरू डिट्टो जस्तोको त्यस्तै है, 100% त्यही किसिमको सृष्टि अब कृष्णले गर्नुभयो। यावद् वत्स वत्स वत्सकल्पकवपुर यावत् कराग्र्यादिकं यावद् व्यष्णि विषाणवेणुदलसि यावद् विभूषाम्बरं यावत् शीलगुणाभिधाकृतिवयो यावद् विहारादिकं सर्वं विष्णुमयं गिरोङ्गवदज सर्वस्वरूपो बभौ। अनि जस्तो सबै त्यही किसिमको सृष्टि गरिसके पछाडि अनि ब्रह्माजी यसो हेर्न आउनुभएको थियो। अनि कृष्णजी फेरि ब्रह्माको रूप भएर ब्रह्मलोकतिर जानुहुन्छ। अनि त्यति बेला ब्रह्माजीको जति पनि ऊ छन् नि गेटपालमा भएका है द्वारपालहरूलाई भन्छ, सेक्युरिटी गार्डहरूलाई भन्नुहुन्छ, अहिले नक्कली ब्रह्माको बिगबिगी छ, भित्र आउन नदिनु छ। अनि त्यति बेला अब कृष्णजी भित्र हुनुहुन्छ। अनि ब्रह्माजी अब यो हेरिसके पछाडि छक्क परेर फेरि माथि ब्रह्मलोकतिर गएर उतातिर हेर्नु पर्यो भनेको ब्रह्मलोकमा त इन्ट्री नै छैन। अनि के भन्छन् भन्दाखेरि, अरे म तिमीहरूको मालिक ब्रह्मा, हाम्रो मालिक भनेको त भित्र हुनुहुन्छ, अहिले नक्कली ब्रह्माहरू यसरी नै बनाएर हिँडेको हामीलाई अघि मालिकले जनाइसक्नु भएको छ। यति भनिसके पछाडि अब यसो ध्यान चिन्तन गर्नुहुन्छ, कृष्णजी त्यहाँ हुनुहुन्छ। अनि त्यस पछाडि यति धेरै ब्रह्माजी अब यति धेरै व्याकुल हुनुहुन्छ। अनि आफ्नो सम्पूर्ण अब अरू अरू प्रसङ्गमा के आउँछ भन्दाखेरि ब्रह्माजीले जब वृन्दावन जानुहुन्छ, काग बनेर जानुहुन्छ है। अनि कृष्णजीले भन्नुहुन्छ आज जुठोहरू केही पनि छोड्ने होइन है, मछली बनेर जानुहुन्छ। अनि कृष्णजीले भन्नुहुन्छ आज यमुनाजीमा हात धुने होइन है, खिरहरू ग्रहण खाएर। पहिले पहिले हाम्रो हजुरबाहरू पनि भन्नुहुन्थ्यो खिर खाएर हात धुनु हुँदैन, यसो पुसीपासी गर्नुपर्छ, त्यहीँबाट होला त्यो चलन है। अनि अत्यन्त लज्जित हुनुहुन्छ। अनि ब्रह्माजीले अब सम्पूर्ण आफ्नो सबै ग्वालबालहरू सबैलाई लिएर आएर अनि वृन्दावनमा स्थापित गर्नुहुन्छ। अनि कृष्णजीकोबाट दिव्य स्तुति गर्नुहुन्छ। नौमेड्यते ब्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपिच्छल सन्मुखाय वन्यस्त्रजे कवलवेत्र विषाणवेणु लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय। पशुन पाति रक्षति इति पशुपनन्द तस्य अङ्गात् जात पशुपाङ्गज तस्मै पशुपाङ्गजाय श्रीकृष्णाय नमः। अथवा पशुपो भनेको नन्द, तस्य अङ्गम मित्रम वसुदेवम पशुपाङ्गात् वसुदेवात् जात तस्मै वसुदेव पुत्राय पशुपाङ्गजाय। अथवा पशुन पाति इति पशुपो, पशुपति पनि भन्छौँ नि महादेव। महादेव चाहिँ अङ्गज हृदय जो यस्य तस्मै पशुपाङ्गजाय श्री कृष्णाय नमः भनेर कृष्णजीको बडो दिव्य स्तुति गर्नुहुन्छ। हे प्रभु, हजुर भनेको नवमी, हजुरलाई म नमन गर्छु। हे इड्य ते नमः, हजुरलाई म एकदम नमन गर्दछु। हजुर कति दिव्य हुनुहुन्छ है, श्यामल किसिमको शरीर, एकदम बदनहरू रहेको छ अनि मुकुटहरू धारण गर्नुभएको छ। हजुरमा यति धेरै ऐश्वर्य छ, त्यसको त के कुरा गर्ने। हे प्रभु, हजुरलाई म नमन गर्दछु।
अगाडि गएर भन्नुहुन्छ, उक्षेपणं गर्भगतस्य पादयोः किं कल्पते मातु अधोक्ष जागसे किमस्ति नास्ति व्यपदेश भूषितं तवास्मि कुक्षे कियदप्यनन्तः। हे प्रभु, अधोक्षज जसरी एउटा बालक जो हुन्छ नि, गर्भभित्र भएको बालक, त्यो गर्भभित्र भएको बालकले जब लाती प्रहार गर्दछ त्यो आमालाई कुनै पनि किसिमको उहाँलाई त दुःख त्यस्तो मान्नुहुन्छ र कति सहनुहुन्छ। हजुरको पनि त म यो संसार सृष्टिरूपी गर्भमा भएको म ब्रह्मा, म एउटा बच्चा जस्तो हो। हे प्रभु, मेरो अपराधलाई यानि मेरो अपराधलाई पनि त हजुरले लिनु भएन नि, क्षमा गर्नुहोस् प्रभु। हजुरको विषयमा को वेत्ति भूमन् भगवन् परात्मन् योगेश्वरो तीर भवत स्त्रीलोक्याम को वा कथम वा कति वा कदेचि कदेति विस्तारयन् क्रीडसि योगमाया। हजुर को कथम यो संसारको सृष्टि कसरी गर्नुभयो, कति छ के, यो कुराहरू कसैले पनि जान्दैन प्रभु। हजुरको योगमा यस्तो दिव्य रहेको छ, हजुरको सृष्टिको यो जुन क्ल्यु छ, यसको जुन एउटा फर्मुला छ, यो कसैले पनि जान्दैन। को व्यक्ति कसले भन्न सक्दछ म जान्दछु भनेर। हे प्रभु, त्यही भएर हजुरको चरणमा म नमन गर्दछु। अगाडि गएर भन्नुहुन्छ, अथापि ते देव पदाम्बुजद्वय प्रसादलेशानुगृहीते वै जानाति तत्त्वं भगवन् महिम्नो न चान्येकोऽपि चिरं विचिन्वन्। हजुरको कृपाले मात्रै हजुरलाई जान्न सकिन्छ। हेर्नुहोस् त कस्तो भाव छ। हजुरको जब कृपा जसलाई हुन्छ त्यो व्यक्तिले मात्रै हजुरको विषयमा जान्न सक्दछ। तर कसैले म हजुरलाई जान्दछु भन्छ भने हजुरलाई इन्द्रियहरूबाट मनबाट मात्रै जान्दछ, तर इन्द्रिय र मनबाट हजुर धेरै पर हुनुहुन्छ। त्यही भएर हे प्रभु, हजुर जसलाई यमे वैस वृणुते तेन लभ्य, जसलाई हजुरले वरण गर्नुभएको हुन्छ, जसलाई हजुरको कृपा भएको हुन्छ, त्यसले मात्रै हजुरलाई जान्दछ। हुकुम मेहर के हात में जोश मेहर के अंग, इसका आबे मेहर से बेसक इलम तिन संग। यस्तो ज्ञान हजुरले दिनुहुन्छ कि उसलाई अब कुनै पनि किसिमको शङ्का हुँदैन। कृष्ण भजनमा उसलाई कुनै पनि किसिमको शङ्का हुँदैन। गर्दै हुनुहुन्छ हे प्रभु, त्यो भूमिको मलाई एउटा के गर्नुहोस् भन्दाखेरि सामान्य किसिमको जीवहरू जस्तो एउटा अथवा है यहाँको पौधा जस्तो वृक्ष जस्तो बनाइदिनुहोस्। तद्भूरि भाग्यमिव जन्म किमप्यटव्यां यद्गोकुलेऽपि कदमाग्रि रजोभिषेकं यज्जीवितं तु निखिलं भगवन् मुकुन्द त्वद्यापि यत्पदरज श्रुतिमृग्यमेव। हजुरको चरणलाई आज श्रुतिहरूले पनि के गरिरहेका छन्, खोजिरहेका छन्, ढुँडिरहेका छन् एकदम है। नेति नेति इति शुश्रूषव है, बार बार न इति न इति, यानि त्यो पूर्ण ब्रह्म परमात्मालाई त आज हामीले व्याख्या गर्न खोज्दाखेरि पनि आज हामीले पनि त्यो परमात्मालाई जब देख्छौँ हाम्रो वाक्य पनि बन्द हुन्छ भने त्यो किसिमको छ है। त्यस्तो प्रभु, यो वृन्दावनमा जति पनि जीव जनावरहरू छन् यिनीहरू अत्यन्त धेरै भाग्यमानी छन् है। जो वृन्दावनमा एउटा सामान्य धुलो भएर जन्मिन्छ भने त्यो पनि बडो भाग्यमानी छ प्रभु। किन भन्दाखेरि यो धुलो भनेको वास्तवमा धुलो होइन, मेरे ब्रज के माटी चन्दन है। यो ब्रजको माटी भनेको त माटी होइन, यो त चन्दन हो है। त्यही भएर यो धुलो, यो रजको पछाडि आज विश्व ब्रह्माण्ड कुदिरहेको छ प्रभु। त्यही भएर म हजुरको चरणमा म यो वृन्दावनमा मलाई एउटा सामान्य पौधा, यानि तपाईँ हिँड्दाखेरि हजुरको धुल चाहिँ मेरो शिरमा पर्न सकियोस्। अनि अगाडि गएर त यहाँसम्म भन्नुहुन्छ, तावत रागदयस्तेन तावत कारागृहं गृहं तावत मोहं निगडो यावत कृष्ण न ते जना। त्यति बेलासम्म त्यो व्यक्ति कारागारमा परिरहन्छ, कारागृहमा परिरहन्छ, यो संसार रूपी जन्म मरणको चक्करमा तबसम्म परिरहन्छ जबसम्म उसले कृष्णको शरणमा जाँदैन। जब एउटा व्यक्ति कारागारमा बसिरहेको छ भने त्यति बेला राष्ट्रपतिको एउटा केही आम माफी अथवा उसको बर्थडे सेलिब्रेसनको समयमा जब ऊ त्यो कारागृहमा जाँदाखेरि अनि त्यति बेला केही माग भनेर भन्दाखेरि एउटाले भनेछ मलाई चाहिँ के दिनु भन्दाखेरि म अलिकति बिरामी छु, मलाई चाहिँ हजुरले यसो अलिकति त्यही किसिमको कन्दमूलहरूको व्यवस्था गरिदिनु होला। अर्कोले भनेछ मलाई निन्द्रा लागेन, मच्छर लेटेको, मलाई एकदम राम्रो किसिमको पलङहरू व्यवस्था गरिदिनुहोस्। एउटा व्यक्ति चाहिँ के गरेछ भन्दाखेरि अर्कोले भनेछ म भर्खर विवाह गरेर आएको, माघ 23 गतेको बिहे थियो, आज कति गते भयो? 23 गतेको विवाह थियो, म अब श्रीमतीजीले पकाएको खाना मलाई त्यो किसिमको व्यवस्था गरिदिनु। अर्को एउटा व्यक्तिले यसो चुप लागेर बसिरहेको रहेछ अनि त्यति बेला अरे तिमी पनि केही माग भनेर भन्दाखेरि उसले भनेछ मलाई यो कारागृहबाट निकालिदिनुहोस्। जब कारागृहबाट निकालिदियो है, अब उसले सबै पाए कि पाएन? अब उसले सबै कुराहरू पाए। त्यही भएर हे प्रभु हजुरले चाहिँ मलाई यो संसार रूपी कारागृहबाट निकाल्ने कार्य हजुरले मात्रै गर्न सक्नुहुन्छ। मलाई यो ब्रह्माको पदवी पनि चाहिँदैन, म ब्रह्माको पदवी भएर खालि सृष्टि गर्ने, खालि ऊ गर्ने, यताउति मलाई किन यस्तोमा उल्झनमा पार्नुहुन्छ हे प्रभु, मलाई त यो सबैबाट निवृत्त बनाइदिनुहोस्। यस्तो किसिमको स्तुति। अनि अगाडि गएर त यहाँसम्म भन्नुहुन्छ, जानन्तैव जानन्तु किं बहोक्त्या न मे प्रभो मनसो वपुषो वाचो वैभवं तव गोचर। हे प्रभु हजुर भनेको त मनले, यो शरीरले, वचनले, यसले हजुरको वैभव, हजुरको ऐश्वर्य, हजुरको त्यो लीला, हजुरको स्वरूप, यसको के कसैले भन्दछ कि म जान्दछु भन्दछ भने पनि त्यो व्यक्तिले पनि वास्तवमा जानेको हुँदैन भन्दा यस्तो किसिमको स्तुति गर्नुहुन्छ। अनि अगाडि गएर भन्नुहुन्छ, अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौकसाम यन्मित्रं परमानन्दम पूर्ण ब्रह्मं सनातनम। जसको मित्र नै पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, यो ब्रजमण्डलको यहाँका सम्पूर्ण गोपी ग्वालबाल सबै एकदम धन्य हुनुहुन्छ भनेर यस्तो किसिमको स्तुति गरिसके पश्चात अनि ब्रह्माजी ब्रह्मलोकमा जानुहुन्छ। र अगाडिको प्रसङ्गहरू बडो दिव्य दिव्य रहेको छ। के छ भन्ने कुरा चाहिँ अब कृष्ण लीला भनेको त भागवतमा सुरुमै भनिदिनु भयो है, एकदम सयौं वर्षसम्म गुणानुवाद गाउँदाखेरि पनि कृष्णको लीलाको विषयमा व्याख्या गर्न सकिँदैन। अब 7 दिनमा पाँचौं दिनबाट कृष्ण लीलाको विषयमा विवेचन गर्दा त कसरी सम्भव हुन्छ? अब भोलिको कार्यक्रम स्पेसल रहेको छ। यहाँनिर बेलुकाको समय भोलि हाम्रो के हो? जागरण। जागरणमा लक्ष्यवर्तिका पनि हामी बाल्दछौँ। हजुरहरू सबैजना लगभग 6 बजेतिर त्यो लक्ष्यवर्तिकाको कार्यमा पनि सामेल हुनुहोला। भोलिको एकदम विशेष किसिमको हाम्रो डेकोरेसन हाम्रो आचार्य र हाम्रो आदरणीय रामचन्द्र अधिकारीजी उहाँले अनि उमाकान्तजी उहाँहरूले गर्नुहुनेछ लक्ष्यवर्तिकाको त्यो अद्भुत झाँकी, लक्ष्यवर्तिकाको झाँकी पनि हेर्नुहुनेछ। र अब आज त सकिहाल्यो, अब बेलुका अलिकति हुन्छ। अनि भोलि विशेष हो, भोलि आउनुभयो भने अझै राम्रो, आउनु भएन भने अब पर्सि आउनुभयो भने ठिकै, निकोर्सी आउनुभयो भने चाहिँ अब हामीलाई कसैलाई पनि भेट्नु हुँदैन। कृष्ण कन्हैया लाल की। आउनुहोस् एउटा भजन, तत्पश्चात हामी आरती गर्नेछौँ अनि प्रसाद चाहिँ हजुरले ग्रहण गरेर मात्रै जानुहोला।
चाहना हाम्रो मनैमा, जाउँ हामी आज नै वृन्दावनैमा, हो जाउँ हामी आज नै वृन्दावनैमा। कृष्ण दर्शनको चाहना हाम्रो मनैमा, कृष्ण दर्शनको चाहना हाम्रो मनैमा, जाउँ हामी आज नै वृन्दावनैमा, हो जाउँ हामी आज नै वृन्दावनैमा। कृष्णजीको बंसी बज्यो यमुनाको तिरमा, कृष्णजीको बंसी बज्यो यमुनाको तिरमा, कति मिठो स्वर हेर राखिहालौँ मनमा, कति मिठो स्वर हेर राखिहालौँ मनमा। कृष्ण दर्शनको चाहना हाम्रो मनैमा, कृष्ण दर्शनको चाहना हाम्रो मनैमा। जाउँ हामी आज नै वृन्दावनैमा, हो जाउँ हामी आज नै वृन्दावनैमा।
जय हो। सबै नाच्नुहोस् न उठेर हो। आहा।
कालीनागको शिरमाथि प्रभु नृत्य गर्ने, कालीनागको शिरमाथि प्रभु नृत्य गर्ने, गोपीजनको मन हेर कति छिटो चोर्ने, गोपीजनको मन हेर कति छिटो चोर्ने। कृष्ण दर्शनको चाहना हाम्रो मनैमा, कृष्ण दर्शनको चाहना हाम्रो मनैमा। हे जाउँ हामी आज नै वृन्दावनैमा, हो जाउँ हामी आज नै वृन्दावनैमा। श्री राधे। गाई चराउँदै वृन्दावनको गली गली हिँड्छन्, गाई चराउँदै वृन्दावनको गली गली हिँड्छन्, ग्वाला बाला गोपी गोपको दुःख कष्ट हर्छन्, ग्वाला बाला गोपी गोपको दुःख कष्ट हर्छन्। कृष्ण दर्शनको चाहना हाम्रो मनैमा, कृष्ण दर्शनको चाहना हाम्रो मनैमा। हो जाउँ हामी आज नै वृन्दावनैमा, हो जाउँ हामी आज नै वृन्दावनैमा। कृष्ण दर्शनको चाहना हाम्रो मनैमा, कृष्ण दर्शनको चाहना हाम्रो मनैमा। हो जाउँ हामी आज नै वृन्दावनैमा, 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 हो जाउँ हामी आज नै वृन्दावनैमा। कृष्ण कन्हैयालालको। सबैजना आरतीमा संलग्न हुनुहोला।
चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणक्षमुखादग्निर्जायत। ॐ।